हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। बिहिबारको दिन मार्केट 78.17 अङ्कले बढेर गएको थियो र यस भिडियोमा हामी यो हाम्रो करेक्सन सकेर रिभर्सल भइसकेको हो वा एउटा यो चाहिँ टेम्पोररी पुल ब्याक मात्रै हो भनेर चाहिँ हामीले चाहिँ छलफल गर्नेछौँ र मार्केट बढाउन सक्ने तत्त्वहरू के के छन् र यदि मार्केट घटाउन सक्ने तत्त्वहरू छन् भने ती तत्त्वहरूको बारेमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैले कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामीले प्राइस एक्सनबाट हेर्छौँ भने हामीले त्यो 2800को पहिलो सपोर्ट ब्रेकआउट गरिसकेपछि अबको दोस्रो सपोर्ट र अलि स्ट्रङ सपोर्ट भनेको 2600देखि 2630सम्मको रेन्जमा हुनसक्छ भनेर पहिलेदेखि पनि भन्दै आइरहेको थियौँ। र 2600देखि 2630सम्मको रेन्जमा आउँदै गर्दाखेरि मार्केटमा के भइरहेको थियो भने हाम्रो दिनभरिमा मार्केट बढ्ने र लास्ट लास्टमा मार्केट घट्ने जुन बिहेभियर देखाइरहेको थियो त्यसले मार्केटमा बाइङ प्रेसर आइरहेको र बायरहरू चाहिँ इन्ट्री गरिरहेका तर अल्टिमेटली सेलिङ हाम्रो सेलरले नै जित्ने देखिरहेको थियो। हाम्रो त्यो बायरहरू इन्ट्री भइरहेको कारणले पनि यो एरियाबाट रिभर्सल हुने हो कि भनेर चाहिँ हामीले बाइङ एरिया, बाइङ जोन यसलाई मानेर हामीले पहिलेदेखि छलफल गरिरहेको थियौँ। र अर्को कुरा चाहिँ नि यही सपोर्टकै रेन्जबाट एउटा हाम्रो बुलिस क्यान्डल बनेको छ, ठुलो ग्रिन क्यान्डल बनेको छ। यसले चाहिँ नि मार्केटलाई रिभर्स गराउन सक्ने क्षमता राख्छ र मार्केटलाई फर्काउन सक्ने यसले निकै नै क्यापासिटी राख्छ र यसले गर्दा नि मार्केटमा रिभर्स हुने हो कि जस्तो पनि सम्भावना छ भने अर्को भनेको हाम्रो भोल्युम हाम्रो 28-29 अर्बको भोल्युमबाट घटेर 6 अर्बको भोल्युमसम्म आइसकेको छ। यानि कि यो रेन्जमा अब कारोबार गर्ने र यो रेन्जमा बेच्ने हाम्रो सेलरहरू र ट्रेडरहरू घटिसकेका छन्। अब यो रेन्जमा हाँसी खुसी बेच्न चाहिँ कोही पनि चाहँदैन। त्यसैले अब चाहिँ मार्केटमा यदि बायरहरू इन्ट्री हुने हो भने मार्केट स्टिपली बढेर जाने सम्भावना पनि देखिन्छ। भोल्युमले गर्दा पनि मार्केट बढेर जाने सम्भावना निकै नै छ र यसलाई रिभर्सल नै मान्न सक्छौँ हामीले। अहिलेको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि अहिले चाहिँ हामीले अलि रिस्क लग्न सक्ने ट्रेडरहरूले रिस्क लगेर इन्ट्री गर्ने र स्टप लस चाहिँ हामी 2600 भन्दा तल राख्न सक्छौँ। मार्केटमा 100% नै बढेर जान्छ भनेर तोक्वा गर्न चाहिँ अलिक गाह्रै हुन्छ, तर यस्तो सपोर्टको रेन्जमा रिभर्सल हुन लागेको देख्दा चाहिँ नि हामीले अलिकति 30-40% आफ्नो क्यासलाई स्टक्स किनेर हामीले चाहिँ टाइट स्टप लस राखेर स्टक्स किन्न सक्छौँ। र अर्को हाम्रो अरू पनि कुराहरू हेर्छौँ भने हाम्रो आवरली चार्टमा यस्तो हेर्छौँ भने हाम्रो अलिकति सानो रेन्जमा हाम्रो आवरली चार्टमा हेर्नु पर्दाखेरि इन्डिकेटरहरूमा हामी आरएसआई, एमएसिडी र एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि हाम्रो आरएसआई चाहिँ नि आवरली चार्टमा घटेर 28सम्म आएको आरएसआई बढेर फेरि 50सम्म पुगिसकेको छ। आरएसआई घट्न रोकिएर बढ्न स्टार्ट भइसकेको छ र आरएसआईले हाम्रो मार्केटमा बायरहरू वा स्ट्रेन्थ मार्केटको अलि बढिरहेको चाहिँ क्लियरली देखिरहेका छौँ। र एमएसिडी पनि हेर्छौँ भने यो एमएसिडीमा अलि 4-5 अलि 2-3 दिन अगाडिबाटै हाम्रो चाहिँ नि एउटा सेलिङ प्रेसर रोकिएर बाइङ प्रेसर स्टार्ट भइसकेको र हाम्रो बिहिबारको फर्स्ट आवरको क्यान्डलले नै बाई सिग्नल दिइसकेको क्लियरली एमएसिडीबाट पनि देखिएको छ। यसरी हामी लोवर टाइम फ्रेमबाट इन्डिकेटरहरू हेर्छौँ भने इन्डिकेटरहरू पनि पोजिटिभ भइसकेका छन् र आवरली टाइम फ्रेमबाट वा मतलब र डेली टाइम फ्रेमबाट हेर्छौँ भने हाम्रो मार्केट रिभर्सको सिग्नल चाहिँ दिइसकेको छ, हाम्रो इनिसियल सिग्नल हो त्यो। र हाम्रो यस्तो माइनर टाइम फ्रेममा पनि बढिरहेको बाई सिग्नल आइसकेको र डेली टाइम फ्रेममा पनि एउटा रिभर्सलको सिग्नल दिएको कारणले यसलाई चाहिँ हामीले एउटा रिभर्सल हुन सक्ने म्याक्सिमम सम्भावना चाहिँ देख्छौँ। हाम्रो अर्को अलिकति डर मान्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो आवरली चार्टमा हाम्रो हेड एन्ड सोल्डर प्याटर्न बनेर ब्रेकडाउन गरिसकेको थियो। हेर्छौँ भने यसलाई चाहिँ हामी हेड एन्ड सोल्डर प्याटर्न भन्न सक्छौँ र यो हेड एन्ड सोल्डर प्याटर्नको हामीले एकछिन यो ट्रेन्ड लाइन हेर्छौँ भने हाम्रो यहाँनिर चाहिँ हाम्रो हेड एन्ड सोल्डर प्याटर्न बनेर ब्रेकडाउन दिइसकेको छ। र यो ब्रेकडाउन दिइसकेपछि जहिले पनि के हुन्छ भनेपछि हेड एन्ड सोल्डर प्याटर्नलाई ब्रेकडाउन दिइसकेपछि एकचोटि पुल ओभर गरेर माथिसम्म नेकलाइनसम्म आउने र नेकलाइनबाट फेरि घटेर जाने, स्टिपली घटेर जाने चाहिँ प्राय भइरहेको हुन्छ। र यहाँनिर पनि यो नेकलाइनलाई ब्रेक नगर्ने हो कि भन्ने सम्भावना पनि रहेको छ। अलिकति यो एउटा पोइन्ट मात्रै एउटा नेगेटिभ पोइन्ट छ भने मार्केटमा सबै अरू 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 पोजिटिभ कुराहरू मात्रै छ। यो एउटा नेगेटिभ कुरालाई पनि हामीले अलिकति ध्यान दिएर चाहिँ हेर्नुपर्छ। यदि आउने दिनमा हाम्रो मार्केट बढ्दै गएर यो नेकलाइनसम्म छोएर नेकलाइनलाई ब्रेकआउट गर्न सकेन, नेकलाइनबाटै फर्क्यो भने चाहिँ नि हामीले यो 2600 भन्दा तल स्टप लस राख्नुपर्ने हुन्छ र 2600 भन्दा तल स्टप लस गर्नुपर्ने हुन्छ। यदि आउने दिनमा होइन, हाम्रो आइतबार राम्रै बढेर जाने हो र यो नेकलाइनलाई ब्रेकआउट गरेर जाने हो भने हामीले अझै एग्रेसिभ भएर इन्ट्री गर्न सक्छौँ। यो चाहिँ हाम्रो यो हेड एन्ड सोल्डर प्याटर्न त्यति इम्पोर्टेन्ट पनि किन छैन भने अलिकति तलतिर हाम्रो स्ट्रङ सपोर्ट थियो र यो सपोर्टबाट मार्केट फर्केर जान सक्ने सम्भावना धेरै थियो। यो सपोर्टबाट पनि फर्केर गएको छ। यदि आउने दिनमा केही गरी यो नेक लाइनलाई ब्रेकआउट गर्न सकेन भने मात्रै हामीले अलिकति डर मान्नुपर्ने कुरा हो। होइन, यदि आइतबारको दिनमा मार्केट राम्रै बढेर जान्छ र 2750 भन्दा माथि बढेर जान्छ भने, यदि मार्केटमा 2750लाई क्रस गर्छ भने हामीले चाहिँ ढुक्क भएर एग्रेसिभका साथ इन्ट्री गर्न सकिन्छ। र यति भन्दै अरू नेगेटिभ कुराहरू त्यस्तो केही पनि छैन। एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ नेगेटिभ कुरा हो भने पोजिटिभ कुरा धेरै छन् हाम्रो लागि र त्यही भएर हामी अलि अप्टिमिस्टिक हौँ, हामी अलि पोजिटिभ हौँ, पोजिटिभ सोचौँ र मार्केटमा अलिकति रिस्क लगेर 30-40% स्टक्सहरू चाहिँ यहीँ इन्ट्री गर्न पनि सकिन्छ। र यति भन्दै आजको भिडियो म यहीँ सकाउन चाहन्छु। हस्त, धन्यवाद।